यतिखेर मसँग समसामयिक राजनीतिक विषयमा संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। जनकजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र वरिष्ठ श्रमदाता सुदन किराँती बीचको विवाद भएको भन्ने विषय चर्चामा आएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर, तपाईँले भने जस्तै अहिले हर्क साम्पाङले एउटा भर्खरै स्ट्याटस पनि लेख्नु भएको रहेछ। उहाँले ठ्याक्कै के स्ट्याटस लेख्नु भएको छ भने म तपाईँलाई पहिलो
के लेख्नु भएको रहेछ?
सर्वप्रथम त उहाँले लेख्नुभएको स्ट्याटसतर्फ होइन ध्यान आकृष्ट गराउन चाहन्छु। उहाँले लेख्नु भएको छ, मैले अघि भर्खरै स्क्रिनसट पनि गरेको थिएँ। उहाँले भन्नुभएको छ, सुदन किराँतीसँग खटपट भयो भनेर को हो अफवाह फैलाउने, हिज our श्रमदाता, do not even dream of that भनेर भन्नुभएको छ। अर्थात् सुदन किराँतीसँग होइन खटपट भयो भनेर अफवाह फैलाउने को हो? उहाँ हाम्रो वरिष्ठ श्रमदाता हो, do not even dream of that भनेर सपना पनि नदेखे हुन्छ, सपना पनि नसोचे हुन्छ भनेर भन्नुभएको छ। यसले सुदन किराँती र हर्क साम्पाङ बिचको सम्बन्ध कतिको प्रगाढ छ, कतिको आत्मीय छ र सँगसँगै कतिको उहाँहरू लक्ष्य, गन्तव्य र उद्देश्यप्रति कटिबद्ध हुनुहुन्छ भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाण भयो। जहाँसम्म तपाईँले अलिकति सङ्केत गर्न खोज्नु भएको थियो, जस्तो उहाँले हालै एउटा अन्तर्वार्तामा हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका एक श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको रहेछ भने, जस्तो त्यो ठ्याक्कै कुन नगरको हो त्यो त थाहा भएन होइन, तर जहाँसम्म सुदन किराँतीले चाहिँ एकजनालाई मेयरको टिकटको आश्वासन दिएको अथवा मेयरको टिकट घोषणा गरेको होइन, एकजनालाई मेयर भनेर घोषणा गरेको, तर पछि हर्क साम्पाङले फेरि उहाँलाई नदिएर अर्कैलाई अब भन्नाले मेयरको टिकट दिएको भन्ने कुराहरू आइरहेको छ। जहाँसम्म मेयरको टिकटको विषय छ, अहिले अब स्थानीय चुनाव पनि भन्नाले नजिकै छ भन्दा पनि अहिलेसम्म घोषणा भएको छैन।
नजिकै छ।
त्यो हिसाबले उहाँहरूले आन्तरिक तयारी गर्नुभएको विषय चाहिँ यसलाई सकारात्मक रूपमै लिन सकिन्छ। के किनभने लामो तयारीपछि नै तपाईँले सफलता पाउनुहुन्छ कि होइन, हतारमा लतार पतार हुन्छ भने जस्तै उहाँहरूले एक ढङ्गले गृह कार्य गरिराख्नु भएको छ आफ्नो पक्षमा माहौल बनाउनको लागि, त्यो आफैमा सकारात्मक हो होइन। जुनसुकै राजनीतिक पार्टीले पनि आफ्नो पक्षमा माहौल बनाउनको लागि एक ढङ्गले गृह कार्य गर्छ नै, त्यसलाई अन्यथा लिँदिनँ। जहाँसम्म हर्क साम्पाङले चाहिँ अब सुदन किराँतीलाई टिकट बाँड्ने अधिकार छैन, टिकट घोषणा गर्ने अधिकार छैन भनेर बोल्नु भएको रहेछ होइन। एउटा त अब यो भन्नाले मान्छे पछि कसैलाई होइन टिकट बाँड्ने तरिकाले त्यसरी त्यो भनौँ न स्वेच्छाचारी ढङ्गले कुनै पनि नेता अगाडि बढ्नु हुँदैन। पहिलो कुरा त म यो भन्न चाहन्छु होइन, सुदन किराँतीजीले आफू खुसी टिकट बाँडेर हिँड्ने उहाँलाई त्यो छुट चाहिँ छैन, त्यो छुट चाहिँ छैन है। भन्नाले पार्टीभित्र एक ढङ्गको सल्लाह हुनुपर्छ, स्थानीय सरोकारवाला स्थानीय कमिटी होला होइन, जिल्ला कमिटी होला अथवा त्यहाँ नगर कमिटी होला, उनीहरूको के छ त त्यो ढङ्गको वस्तुस्थिति बुझेर योग्य होइन, इमान्दार, श्रममा एकदमै तल्लीन भइराख्ने कटिबद्ध मान्छेहरूलाई, त्यहाँ जित्न सक्ने मान्छेहरूलाई उठाउनु सबै पार्टीको एउटा भनौँ न उद्देश्य हुनुपर्छ। र हर्क साम्पाङले बोल्नुभएको विषय सुदन किराँतीलाई टिकट बाँड्ने अधिकार छैन भनेर बोलेको विषय चाहिँ अलिकति आलोचनाको विषय बनाएको छ होइन। हर्क साम्पाङले त्यसरी ठाडो भाषामा बोल्नु हुँदैन भन्ने हिसाबले धेरै लेख्नुभएको मैले देखेँ। हर्क साम्पाङज्यू अब मुलुकको नेतृत्व गर्छु भनेर अगाडि बढिराख्दाखेरि उहाँले अलिकति छाती ठुलो बनाउनुपर्छ, अलिकति सबैलाई सम्मान गर्ने हिसाबले उहाँका अभिव्यक्तिहरू आउँदा चाहिँ राम्रो हुन्छ, मलाई पनि त्यस्तो लाग्छ। उहाँलाई सिधै टिकट बाँड्ने अधिकार छैन भनेर भन्दा पनि होइन, यो एक ढङ्गले उहाँको मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो हिसाबले चाहिँ अब भनौँ न पछि हामीले एक ढङ्गले गृह कार्य गरेर हामीले अर्कै व्यक्तिलाई चाहिँ उपयुक्त उम्मेदवार हो हाम्रो मेयरको लागि भन्ने हिसाबले छान्यौँ। त्यसैले हामीसँग विवाद छैन भनेर भनिदिनु भएको भए अब अलिकति यो भन्नाले यो ढङ्गले विषयहरू बाहिर आउने थिएन। तर हर्क साम्पाङले जसरी बोल्नुभयो त्यसलाई चाहिँ अरू विरोधीहरूले चाहिँ मसला पाए जस्तो भयो क्या। ल हेर्नुहोस् त, श्रमदाता, वरिष्ठ श्रमदातालाई त हर्क साम्पाङले गन्दै गर्नु भएन नि भन्ने हिसाबले अरूका लागि बहाना भयो। तर आजको स्ट्याटस त सपनामा पनि नदेख्नु कि हर्क साम्पाङ र सुदन किराँती बिच कुनै मतभेद छैन र छुट्टिने अथवा खटपट हुने अथवा विभाजित हुने एक ढङ्गको सम्बन्ध बिग्रने त सपना पनि नदेखे हुन्छ भनेर त त्यो सुदन किराँती र हर्क साम्पाङ बिचको सम्भावित अरूले भन्नाले एक ढङ्गले हल्ला फिजाएर उहाँहरूलाई एक ढङ्गले विभाजन गर्न खोज्ने तत्त्वहरूलाई त एकै गाँसमा ढुङ्गा हाने जस्तो तरिकाले उहाँले स्ट्याटस दह्रो पेल्नु भएको छ अहिले होइन। त्यो हिसाबले मान्छेहरूले अलिकति होइन स्वार्थको रोटी सेक्न खोजिरहेछन्, धमिलो पानीमा माछा मार्न खोजे जस्तो गरिरहेछन् होला। त्यसलाई उहाँले एउटै स्ट्याटसले चकमा दिइसक्नु भएको छ। उहाँले होइन सुदन किराँतीसँग मेरो सम्बन्ध बिग्रने कुरा त कल्पना पनि गर्न सकिँदैन, सपना पनि सोच्न सकिँदैन भन्ने कुराले उहाँहरूको सम्बन्ध, उहाँहरूको लक्ष्य गन्तव्य होइन, नीति कार्यक्रम र सबमा एकरूपता छ भन्ने कुरा चाहिँ यो दरिलो प्रमाण होला। र हर्क साम्पाङको विषयमा उहाँको भिजन भनौँ न, श्रम गर्नुपर्छ भन्ने कुरा होइन, मैले योभन्दा अगाडिको एपिसोडमा पनि तपाईँलाई भनेको थिएँ, उहाँले उत्पादनको कुरा, निर्माणको कुरा, आविष्कारको कुरा सँगसँगै अगाडि बढाउनु भएको छ भन्नाले त्यो लक्ष्य उद्देश्यका चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। त्यो हिसाबले सानातिना घटनाहरू सुनिनु देखिनु त्यो अन्यथा होइन, किनभने एउटा विशाल पार्टी बन्दै गर्दाखेरि कहिलेकाहीँ होइन त्यो ढङ्गको मनमुटावहरू आउन सक्छ, तर त्यही मनमुटावले मान्छेलाई थप परिष्कृत बनाउँदै जान्छ कि थप तिखारिँदै जान्छ, थप ऊर्जा थपिन्छ कि। कहिलेकाहीँ जस्तो आगो पनि बल्नको लागि आगो बल्नको लागि घिउ थप्ने होइन, आगो बल्नको लागि पनि ठटाक र ठुटुक भएन भने दाउराहरू एकासमा ठटाक र ठुटुक भयो भने त्यो आगो दन्किँदैन हो।
घिउ थपिन्छ। ए,
हर्क साम्पाङ र सुदन किराँतीको यो ठाकठाक ठुटुक होइन, यो मान्छेहरूले होइन ठाकठाक ल ठाकठाक ठुकै सही मानौ एकछिनको लागि, त्यसले झन् धेरै ठुलो आगो बाल्न सक्छ, झन् लक्ष्य गन्तव्यमा छिटो पुग्न सकिन्छ।
घिउ थप्नेहरू चाहिँ देखिए।
त्यही हिसाबले दाउरा त एकअर्कामा नजुधिकन बल्दैन भने यो त पार्टी हो, पार्टीभित्र त बहस हुन्छ, विवाद हुन्छ, अनि त्यसपछि छलफल हुन्छ, त्यसपछि निष्कर्षमा निस्किन्छ। अनि विवाद बहस भने त यो त चलिरहने एउटा जीवन्त पार्टीमा विवाद भन्ने कुरा अन्यथा होइन, किनभने विवाद निस्कनुहुन्छ। जस्तो मैले एउटा कुरा भनिरहेको हुन सक्छु, तपाईँले त्यो कुरालाई अलिकति फरक तरिकाले बुझ्न सक्नुहुन्छ, त्यो हिसाबले के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि यो चाहिँ यस्तो भने हो है मैले भनेर शिवानीजी भन्दै मैले बुझाएपछि तपाईँ अर्कोचोटि मेरो कुरामा कन्भिन्स भइहाल्नुहुन्छ। भन्नाले कहिलेकाहीँ एकअर्कामा चाहिँ त्यो भनौँ न बुझाइमा कमी हुनाले, मिसअन्डरस्ट्यान्डिङ हुनाले पनि होइन विवादहरू खटपट जस्तो देखिन्छ, तर वास्तवमा त्यो खटपट होइन, बुझाइको कमजोरी हो। त्यही हुनसक्छ। हर्क साम्पाङले पनि भन्दा त अब उहाँलाई टिकट दिने अधिकार छैन भन्दाखेरि यसको अर्थ सरसल्लाह गरेर अगाडि बढौँ है सुदन किराँतीज्यू, तपाईँ वरिष्ठ श्रमदाता भएर आउनु भएको छ, तपाईँ लामो राजनीतिक यात्रा लिएर हाम्रो पार्टीमा आउनु भएको छ, भित्रिनु भएको छ, त्यो हिसाबले एक लौटी तरिकाले अगाडि चाहिँ बढ्नु हुँदैन भन्ने सन्देश पनि हो नि। तर भले हर्क साम्पाङको भाषा अलिकति सिधा भयो होला, तर उहाँको ओभरअल त्यो भने त पार्टी नेतृत्वसँग छलफल नगरिकन होइन मन लाग्ने चाहिँ नेताहरूलाई गर्ने छुट छैन, त्यो भन्नु खोज्नु। आखिर विधिमा पार्टी चलाउने हो भने त नेतृत्व थाहै नदिकन अन्टर सन्टर जे पाए त्यही काम गर्ने हो भने त फेरि होइन र पार्टी कसरी जीवन्त हुन्छ भन्नुहोस् त, कसरी लयमा पक्रिन्छ, कसरी अनुशासित बन्छ? त्यसले पार्टी नेतृत्वलाई त जानकारी गराएर छलफल गरेर एक ढङ्गले निष्कर्षमा पुग्ने कुरा नै होइन पार्टीको र जनताको हित हुन्छ भन्ने कुरा हो। अब मान्छे पछि फरक फरक गर्ने हो भने त यहाँ त अनि दसौँ लाख कार्यकर्ता होला भोलि हर्क साम्पाङको 20 लाख 30 लाख, अनि त्यहाँका अलिकति स्थानीय तहका नेताहरू होला उनीहरूले आफ्नै ढङ्गले निर्णय गर्यो भने त पार्टी कसरी चल्छ त, व्यवस्थित हुँदैन नि त। केन्द्रीय कमान भन्ने हुन्छ नि त, पार्टीको शीर्ष नेतृत्वले एक ढङ्गले कमान गरिरहेको छ। के छ पार्टी अझै अनुशासित बन्नको लागि, दृढ सङ्कल्पित बन्नको लागि, लक्ष्य गन्तव्यमा कटिबद्ध भएर लाग्नको लागि त एक ढङ्गले होइन अब त्यो ढङ्गले अनुशासन कायम गर्नुपर्ने कुरा त हुन्छ।
अगाडि बढ्नु पर्यो, समन्वय गर्नु पर्यो।
त्यो हिसाबले यदि समन्वय भएन, अनुशासन भएन भने त के हुन्छ, पार्टी त भद्रगोल हुन्छ होइन, टुटफुट हुन्छ, अराजकतातिर जान्छ। पार्टी संयमित भएर अगाडि नबढ्ने हो भने त्यसले सिस्टमलाई, लोकतन्त्रलाई असर पार्न सक्छ। त्यो हिसाबले अनुशासन कायम गरौँ, स्वेच्छाचारी ढङ्गले अगाडि नबढौँ, अराजकता हुनु हुँदैन पार्टीभित्र। पार्टीभित्र एक ढङ्गले सरसल्लाह गरेर होइन अगाडि बढौँ भन्ने होला। तर हर्क साम्पाङले पनि यो भन्दै गर्दाखेरि हर्क साम्पाङज्यूले अलिकति ठुलो छाती लिएर कस्तो मेरा कस्तो अभिव्यक्तिहरूले मेरा शुभचिन्तकलाई पनि पीडा गर्छ होइन, अलिकति त्यस्तो शब्दहरू चाहिँ सकभर उहाँले पनि प्रयोग नगर्दा हुन्थ्यो। जस्तो मैले अघि पनि भने होइन, सुदन किराँतीलाई त्यो अधिकार छैन भन्दा पनि अलिकति उहाँले अलिकति पोलाइट भाषामा होइन पार्टीभित्र छलफल हुन्छ, अलिकति उहाँको बुझाइमा समस्या देखियो, त्यो हिसाबले हामीले छलफल गरेर अर्कैलाई दिने निर्णय गरेका छौँ, यसमा कुनै अन्यथा भएको छैन, विवाद छैन भनेर भन्दाखेरि अलि राम्रो हुन्थ्यो। उहाँले अलिकति त्यो ठाडो भाषामा बोल्दाखेरि अलिकति चित्त नबुझेको हुनसक्छ, तर अन्यथा हर्क साम्पाङको नियतमाथि शङ्का छैन, मलाई विश्वास छ होइन, उहाँको नियतमाथि खोट छैन। त्यो हिसाबले लक्ष्य गन्तव्य र उद्देश्यका लागि कटिबद्ध हुनुहुन्छ, देश बनाउने एउटा यात्रामा हुनुहुन्छ। त्यो हिसाबले उहाँलाई कुनै उहाँको नियतमाथि, उहाँको भनौँ न भावमाथि कुनै शङ्का गर्नुपर्ने आधार चाहिँ छैन। तर कार्यशैलीलाई लिएर यताकता अलिकति होइन असन्तुष्टि बढिराख्दाखेरि उहाँले यो विषयमा चाहिँ सोच्दा पार्टीलाई र समग्र देशलाई नै फाइदा हुन्छ भन्ने कुरा नै हो। किनभने देशको नेतृत्व गर्छु भनिरहेको मान्छे एउटा पार्टीभित्र जुन ढङ्गले अनुशासन कायम गर्न खोजिराख्नु भएको छ, त्यसमा चाहिँ अलिकति आफू पनि ठुलो छाती लिएर अगाडि बढ्दा उहाँले नै सम्मान पाउने, उहाँको नै कदर हुने हो होइन, उहाँलाई नै मानिसहरूले जय जयकार गर्ने हो। त्यही हिसाबले त्यो कुरोमा चाहिँ हर्क साम्पाङज्यूले अलिकति ध्यान दिनुभयो भने नै अलिकति राम्रो हुन्छ।
श्रम संस्कृति पार्टीको भविष्य उज्जवल छ।
र सुदन किराँतीसँगको उहाँको सम्बन्धको विषयमा त मैले पटक पटक भनिसकेको छु होइन। अब त्यो उहाँले सपना पनि नसोच्नु, त्यो खटपट हुन्छ भनेर उहाँले त्यो स्ट्याटस लेख्नु भएको छ। विरोधीहरूलाई एउटै स्ट्याटसले उहाँले होइन ठहरै बनाइदिनु भएको छ कि। त्यही हो, अब यसमा धेरै चर्चा गरिरहन आवश्यक छैन भन्ने मलाई लाग्छ। र 2-3 महिना नै भयो होला उहाँ पार्टी प्रवेश गरेको, 2-3 महिनामै यो ढङ्गको छुट्ने त्यस्तो कुरा चाहिँ नहोला। यो दुर्गा प्रसाई र यो धवल शमशेरको जस्तो एकता होइन कि संसदीय पार्टीको, मलाई त्यस्तो लाग्छ। किनभने उनीहरू त पार्टी दर्ता नहुँदै होइन वारपारको स्थिति आइसके। अब यही 29 गते धवलले पार्टी दर्ता गर्दैछन् भन्ने कुरा आयो, अब दुर्गा प्रसाई अनि धवललाई गाली गर्दै हिँडिरहेछन्, अब के भनौँ।
जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई गैराती आफ्नै निवासबाट प्रहरीले पक्राउ गरेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर, अब किशोर श्रेष्ठ भन्ने बित्तिकै मान्छेहरूले श्रीषा कार्कीसँग जोडेर होइन एउटा महिलालाई नग्न तस्बिर छापिदिएर चाहिँ एक ढङ्गले उहाँलाई आत्महत्यासम्म गराउन बाध्य बनायो भन्ने हिसाबले उहाँलाई आरोप लाग्ने गर्छ। र पछिल्लो समय रासपाई एकजना सांसदसँग होइन एकजना युवतीको त्यो भनौँ न चुम्बन गरेको तस्बिर उहाँले सार्वजनिक गर्नुभएको थियो। त्यहीँ पीडित महिलाले उहाँलाई चाहिँ उजुरी साइबर ब्युरोमा उजुरी गरेपछि उहाँ पक्राउ परेको भन्ने कुरा आएको छ। र सँगसँगै हिजो मात्रै फेरि जनआस्थाले बुधबारको जनआस्था पढ्नुहोस् यताउता भनेर यो ढङ्गले उहाँले लेख्नु भएको छ होइन। जस्तो सुध्रिनुहोस् म्याडम, अझै समय छ भन्नाले अब चुम्बन गरेको त होइन, परपुरुषसँग रुबीकुमारी ठाकुरको सम्बन्धको विषयलाई लिएर जनआस्थाले चाहिँ एउटा थम्बनेलसहित होइन समाचार ल्याएको थियो। भित्र डिटेल्समा चाहिँ अझै अब त्यो भित्र चाहिँ न्युज के थियो त्यो चाहिँ हामीले पनि पढ्न पाएन, मैले खोज्दा त्यो पाएन होइन। अब भित्र चाहिँ अब त्यो प्राइभेट भएको हुनसक्छ अथवा के हो त्यो थाहा भएन। तर बाहिर थम्बनेलमा चाहिँ के लेखिएको छ भने दीपकजङ ठाकुरसँगको उहाँको तस्बिर सहित त्यसपछि रुबीकुमारी ठाकुरको तस्बिर छापिएको छ, जसमा चाहिँ सुध्रिनुहोस् म्याडम अझै समय छ, उनले 3 बच्चाका पिता दीपकजङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनआस्थाले तथ्यलाई पुष्टि गर्ने तस्बिर नै फेला पारेको छ। दीपकजङ र रुबीले गाडीमा चुम्बन गरिरहेको तस्बिरमा देखिन्छ, जसमा दुवैले रातो खाँदा उडेका छन्। दीपकजङले फ्रन्ट सिटमा बसेर रुबीको गालामा चुम्बन गरेका छन् भन्ने हिसाबले आएको छ। अब यो फोटो चाहिँ, यो भिडियो चाहिँ के हो हामीले चाहिँ देख्न चाहिँ पाएनौँ। तर जहाँसम्म अब रुबी कुमारीको विषय छ, अब दीपकजङलाई योभन्दा अगाडि होइन मध्य प्रदेशको इन्चार्जबाट हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँले निलम्बन पनि गर्नुभएको थियो। विभिन्न सामाजिक समस्याहरू देखियो उहाँमाथि भन्ने कुरा गर्नुभएको थियो। रुबीसँगको सम्बन्ध के हो कसो हो त्यो अहिलेसम्म प्रमाणित हुने हिसाबले त अब आएको छैन होइन, मिडियामा त्यो ढङ्गले आएको छ। अब रुबी कुमारी भनेको भर्खरै 23, 24, 24, 25 वर्षको एउटा जेनजेट अहिले उपसभामुख बन्नुभएको छ, उहाँ कलिलो उमेर हुनुहुन्छ। अब दीपकजङ चाहिँ अब भनौँ न 3-4 जना बच्चाको एउटा बुवा, एउटा पुरुष भन्ने हिसाबले आइराख्दाखेरि उहाँहरूको सम्बन्धको विषय चाहिँ के हो त्यो मलाई थाहा भएन। तर यही विषयमा समाचार आएपछि रुबी कुमारीले एकदमै आक्रोशमा उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो होइन, जो श्रमसेवी पार्टीबाट उपसभामुख बने भन्नाले रुबी कुमारी ठाकुरले जुन ढङ्गको स्ट्याटस लेख्नु भएको छ म अलिकति पढेर सुनाउँछु। यो श्रीषा कार्कीलाई आत्महत्या गराउने र कैयौँ युवतीलाई आत्महत्या दुरुत्साहन गर्ने पत्रकारहरूको भेषमा राक्षस नै हो। यसले कैयौँ महिला दिदीबहिनीको चरित्र हत्या गरेको छ। यसको जनआस्था पत्रकार आचार संहिता विपरीत रहेको छ। यो राक्षसलाई के भन्ने भन्ने हिसाबले एउटा मिडियामा आएको समाचारको थम्बनेललाई सेयर गर्दै उपसभामुख रुबी कुमारी ठाकुरले यो ढङ्गले टिप्पणी गर्नुभएको छ। पत्रकारलाई उहाँलाई राक्षस भन्ने अधिकार छैन, पहिलो कुरा होइन। अब भनौँ न, अब पत्रकारले कुनै गल्ती नै गर्दैन भन्ने त होइन, तर गल्ती गरे पनि सम्बन्धित निकायमा उजुरी गर्ने ठाउँहरू छ। जस्तो अब किशोर श्रेष्ठकै विषयमा पनि अब भनौँ न, अब पहिला त प्रेस काउन्सिलमा उजुरी दिने कुराहरू थियो होला, अब त्यहाँ त्यसपछि समाचार हटेको विषय, माफी मागेको विषय थियो भने त उहाँलाई पक्राउ गर्न जरुरी थिएन।
च्याप च्याप गरे।
त्यो हिसाबले पत्रकारलाई यसरी आतङ्कित गर्ने विषय चाहिँ कुनै पनि
रुबी कुमारी ठाकुरका कारणले चाहिँ किशोर श्रेष्ठ पक्राउ परेका हुन् र?
रुबी कुमारी ठाकुरको कारणले भन्दा पनि योभन्दा अगाडि एकजना सांसदसँग एकजना महिलाको त्यो चुम्बनको तस्बिर आएको थियो, पीडित महिलाको। अब उहाँको नाम म भनिरहन अहिले सक्दिनँ किनभने गोपनीयताको कुरा पनि हुन्छ होइन। एकचोटि समाचार आयो भनेर उहाँहरूको नाम फिजाइरहन बजाइरहनु जरुरी छैन। त्यो हिसाबले उहाँको उजुरीको आधारमा साइबर ब्युरोबाट पक्राउ पुर्जी लिएर अनि यो ढङ्गले आएको भन्ने कुराहरू आइरहेको छ। तर रुबी कुमारीको पनि एक ढङ्गको साइबर उहाँले प्रेस काउन्सिलमा उजुरी दिएको जस्तो मसँग एउटा यो अहिले एउटा भनौँ न कुमारी उपसभामुख उजुरी तथा आवश्यक कारबाही गरी पाऊँ महोदय भन्ने हिसाबले उहाँले पनि यो प्रेस काउन्सिलमा उजुरी दिनुभएको रहेछ। त्यो हिसाबले अब उहाँहरूले यो गलत भन्ने हिसाबले नै उजुरी दिनुभएको छ। यदि गलत हो भने यसरी किन आयो होइन? यसमा चाहिँ अब किशोर श्रेष्ठमाथि गम्भीर अनुसन्धान हुनैपर्छ। तर जहाँसँग यो सत्य रहेछ भने त सत्यलाई सत्य लुकाउ।
सत्य रहेछ भने पनि यो व्यक्तिगत कुरा भयो नि त, बाहिर ल्याउन जरुरी थियो र?
अनि एउटा उपसभामुख भएको मान्छे एउटा परपुरुषसँग लाग्नु त त्यो त सामाजिक हिसाबले त त्यो त राम्रो विषय होइन नि त हो। त्यही पनि त्यो विवाहित अब भन्नाले एउटा युवा भन्नाले युवा युवती थियो भने त उहाँहरूको व्यक्तिगत सम्बन्धको कुरा हो, व्यक्तिगत सम्बन्धको कुरा हो। तर कसो कुनैको परिवार भाँड्ने हिसाबले उहाँ लाग्नु भएको रहेछ भने त्यो त गलत हो नि त, होइन र? एउटा जस्तो उपसभामुख जस्तो मान्छे यदि किशोर श्रेष्ठले ल्याएको तस्बिर सत्य हो भने त उहाँमाथि नैतिक प्रश्न त उठ्यो नि। अब उपसभामुखले कसैको घर बिगार्न त मिल्दैन होला नि, मिल्छ त भन्नुहोस् त, मिल्छ? अरू परपुरुषसँग लठाँदै हिँड्न त मिल्दैन होला नि त। यदि सही हो भने म फेरि पनि यो आफ्नो अभिव्यक्तिलाई फेरि उहाँले त्यो गर्नुभएकै हो भनेर पक्षमा छैन। यदि गलत, यदि त्यो ढङ्गको उहाँको सम्बन्ध हो भने त्यो त नाजायज हो नि त, त्यो त कुनै पनि हिसाबले जायज मान्न सकिँदैन नि त। आफै उपसभामुख हेर्नुहोस् त, भन्नाले नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
यो कुरा उपसभामुख हुनुभन्दा पहिलेको पनि त हुन सक्छ।
त्यो त अब यो अब उपसभामुख नै भनेर त्यहाँ मिडियामा आएको छ। अरू कुरा उपसभामुख भए पनि नभए पनि राजनीतिमा आउँदै गरेको मान्छेले एउटा नैतिकता देखाउनु पर्दैन भने त्यो त त्यो गलत हो नि। व्यक्तिगत सम्बन्ध हो, श्रीमान श्रीमती हो र उहाँहरू होइन नि त, श्रीमान श्रीमती हो होइन, प्रेमी प्रेमिका हो। त्यो त उहाँ दीपकजङले पहिला त उ त्यो गर्नु पर्ला नि त, पहिला डिभोर्स गर्नु पर्ला अनि त्यसपछि सम्बन्ध राख्न पाइयो होला। नेपालको कानुनले त बहुविवाहलाई त स्वीकार गर्दैन नि, के गर्छ तपाईँलाई त्यो?
त्यस्तो हरकतहरू सार्वजनिक ठाउँमा गरेको भए समाजलाई चाहिँ पचाउन सक्दैन त्यस्तो भन्न मिल्थ्यो होला।
अनि कसरी बाहिरियो त तस्बिर, कसरी बाहिरियो भन्नाले तस्बिर किन बाहिरियो होला त?
त्यो तस्बिरमा त बाहिर पब्लिक ठाउँमा त थिएन नि त।
कसैले कसैले दियो होला अथवा एआई जेनेरेटेड हो भने किशोर श्रेष्ठलाई कारवाही गर्नुपर्छ। होइन भने त अब त्यो भनौँ न, अब यो व्यक्तिगत सम्बन्ध भनेर तपाईँले सांसदको त्यो होला, त्यो त नैतिक प्रश्न नउठ्ने भन्ने होइन क्या, होइन?
अब किशोर श्रेष्ठमाथि त पहिला पनि
तपाईँले त्यसरी त्यो व्यक्तिगत व्यक्तिगत गोपनीयता भनेर अनावश्यक त्यो ढाकछोप गर्ने प्रयास नगर्नुहोस्। यो गलत हो भने गलतै हो नि, यो सम्बन्ध राखेको रहेछ, यो हो भने गलतै हो कि रुबी कुमारी, गलत हो यो। यदि राखेको रहेछ भने किशोर श्रेष्ठको समाचार अनुसार यो सम्बन्ध कायम हो भने एउटा विवाहित पुरुषसँग एउटा उपसभामुख भइरहेको मान्छे त्यसरी त्यो सम्बन्ध राख्न त मिल्दैन। त्यो यदि सही हो भने, मैले पटक पटक भनिरहेको छु है, फेरि मैले चाहिँ फेरि यो सही हो गलत हो भन्ने भनेको छैन, तर यदि सही किशोर श्रेष्ठले ल्याएको समाचार सही हो भने रुबी कुमारीले तत्काल उपसभामुखबाट राजीनामा दिनुपर्छ कुनै पनि हालतमा। त्यो यो इफमा होइन, if no but सट केही कुरै छैन। त्यो हिसाबले यो विषय चाहिँ अब के हो, अब सम्बन्धित निकायले अनुसन्धान गरेर पत्ता लगाउला। तर यदि यो सम्बन्ध अब केही न केही छनक पाउनु भएर त सर्वशक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङले नै त दीपकजङ ठाकुरलाई निकाल्नु भएको होला, होइन र? यदि त्यो केही न केही छनक हो, केही न केही सम्बन्ध हो भने यो ढङ्गले किशोर श्रेष्ठले ल्याएको जस्तो होला या नहोला त्यो भयो, तर उहाँहरूको सम्बन्ध के हो भन्ने कुरा होइन एक ढङ्गले अब पब्लिकले चाहिँ अब वास्तविकता चाहिँ थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने
यी कुराहरू अनुसन्धानकै पक्षमा छन्, यसलाई अहिले यहीँ नै सकौँ।
हजुर हजुर
अब तपाईँलाई अर्को प्रश्न रहेको छ। यति बेला चाहिँ काङ्ग्रेस पार्टीको राजनीतिमा एउटा तरङ्ग नै छाएको छ र शेरबहादुर देउबा 7 महिनापछि नेपाल फर्किँदैछन्। अब के होला राजनीति, काङ्ग्रेसको राजनीतिमा कस्तो खालको आउला परिवर्तन?
हजुर।
कसलाई आधिकारिकता दिने, गगन पक्षलाई दिने कि देउवा पक्षलाई दिने कि आधिकारिकता कसलाई दिने भन्ने प्रश्न पनि होला। कस्तो रहला त अब?
हजुर, अब त्यो आधिकारिकता कसलाई दिने नदिने भन्ने कुरा चाहिँ देउवा आएर टुङ्गिने भन्दा पनि त्यो अदालतको कुरा हो। सर्वोच्च अदालतले अस्ति सायद साउन 21 गते बिहिबार हुनुपर्छ, एक ढङ्गले देउवाले साउन 8 मा दिएको पुनरावलोकन निवेदनलाई निस्सा प्रदान गरेको छ। त्यो हिसाबले निस्सा प्रदान गर्ने भन्नाले अब यो आधिकारिक विवाद चाहिँ फेरि बिउतियो। वैशाख 4 गते यही सर्वोच्च अदालतले एक ढङ्गले टुङ्ग्याएको थियो होइन। अब माघ 2 गते निर्वाचन आयोगले जसरी गगन थापालाई काङ्ग्रेसको आधिकारिकता प्रदान गरेको थियो, त्यो हिसाबले प्रमाणपत्र पनि दिएको थियो। त्यसपछि माघ 4 गते देउबा पक्ष सर्वोच्च गएको थियो र त्यसको फागुन चैत वैशाख भने चाहिँ 3 महिना पछाडि सर्वोच्चले एक ढङ्गले भन्दाखेरि भनौँ न आधिकारिकता विषय टुङ्गिआएको थियो, तर फेरि बिउतिएको छ। अब फेरि पूर्ण सुरुदेखि नै सुनवाई प्रक्रिया अगाडि बढ्ने हो होइन, प्रारम्भदेखि नै सुनवाई प्रक्रिया अगाडि बढ्ने भयो। त्यसैले अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ अहिले नै भन्न सकिँदैन। तर जहाँसम्म अब त्यो निर्वाचन आयोगले अलिकति भनौँ न भन्नाले विपक्षीलाई पनि सुनवाईको मौका नदिएको, उनीहरूको कुरा नसुनिएको भन्ने कुराहरू आधार प्रस्तुत गरेर अलिकति प्रक्रियागत त्रुटि भएको भन्ने हिसाबले सर्वोच्चले हालेको यो पुनरावलोकन अनुमति दिँदाखेरि त्यो आदेशमा भनिएको छ। अब त्यो पुनरावलोकनको निवेदन अगाडि बढ्ने भयो होइन, मुद्दाको प्रक्रियामा अगाडि बढ्ने भयो। त्यो हिसाबले अब निर्वाचन आयोगले यदि गलत तरिकाले देउवा गलत तरिकाले गगन पक्षलाई आधिकारिकता दिएको रहेछ भने त्यसमा करेक्सन गर्न जरुरी छ। अर्को कुरा महाधिवेशन प्रतिनिधिको विषयमा पनि अब गगन पक्षले त निरन्तर गगन पक्षलाई देउबा पक्षले निरन्तर रूपमा भनौँ न अब अहिले त देउबा पक्ष अब संस्थापन इतर भन्दा नि भयो, संस्थापन इतर पक्षलाई महाधिवेशन विशेष महाधिवेशन गर्दाखेरि अलिकति फर्जी महाधिवेशन प्रतिनिधि बनाइयो। त्यो हिसाबले त्यो महाधिवेशन अवैध छ भनेर आरोप लगाउँदा लगाउँदै अलिकति हतार हतारमा निर्वाचन आयोगले चाहिँ होइन गगन थापालाई आधिकारिकता दिएको हो कि भन्ने छ। पहिला त अहिले फेरि देउबा आउँदै गरेको कुरा तपाईँले जोड्नु भएको छ, त्यो चाहिँ आधिकारिक विषय चाहिँ अब के हो, त्यसमा चाहिँ निर्वाचन आयोगले यदि त्यो प्रक्रियागत त्रुटि गरेको छ भने त्यो सच्याउने कुरा रहला। तर यसको अर्थ फेरि देउबाले आधिकारिकता पाइहाल्छ भन्ने पनि होइन, होइन त्यहाँ प्रक्रिया मात्रै नमिलेको हो, तर निर्णय नै फेरबदल हुन्छ भन्ने त होइन। तर निर्णय फेरबदल हुँदैन भन्ने पनि होइन क्या, फेरि हुन पनि सक्छ फेरि, किनभने महाधिवेशन प्रतिनिधिमा त्यो फर्जी कुराहरू छ, त्यहाँ नक्कली महाधिवेशन प्रतिनिधि खडा गरेर चाहिँ यदि विशेष महाधिवेशनलाई वैधानिकता दिने प्रयास गरिएको हो भने त्यसमा चाहिँ ठुलै वज्रपात हुनेवाला छ। र सायद त्यो भयो भने चाहिँ सर्वोच्चले त्यो ढङ्गको प्रमाण भेटियो अथवा विशेष महाधिवेशन नै अवैध हुने हिसाबले महाधिवेशन प्रतिनिधि नै अब नक्कली खडा गरेर यदि विशेष महाधिवेशन सम्पन्न गरिएको हो भने त्यसमा चाहिँ निर्णय उल्टिन सक्छ र देउबाको हातमा काङ्ग्रेसको आधिकारिकता पुग्न सक्छ। अन्यथा होइन भने विशेष महाधिवेशनमा त्यस्तो गडबड भएको छैन र निर्वाचन आयोगले अलिकति सुनाइको मौका दिएन भन्ने कुराहरू गरिराख्दाखेरि देउबा पक्षको पनि कुरा सुनेर उहाँहरूको के हो कसो हो, उहाँहरूसँग के प्रमाण छ त्यो बुझेर मात्रै अब निर्णय गर्ला। त्यो हिसाबले त्यही ढङ्गले अब देउबाले आधिकारिकता पाउने विषय होला। तर सँगसँगै फेरि आधिकारिकता विषयमा चाहिँ एउटा आम जनता भएको हिसाबले चाहिँ शेरबहादुर देउबा जस्तो मान्छे, पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे अब पनि नेतृत्व गरिरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हुन त उहाँले अलिकति सुरक्षित बहिर्गमनको पनि अपेक्षा गर्नुभएको होला भन्नाले अब भनौँ न, अब म पार्टी सभापति भए पनि पार्टी सभापति अब नचाहे पनि म सुरक्षित रूपमा कसैलाई हस्तान्तरण गर्छु, मेरो चाहिँ ससम्मान म चाहिँ बिदाई हुन पाऊँ भन्ने उहाँको त्यो चाहना होला। त्यो हिसाबले त्यस अब पाँच-पाँचचोटि प्रधानमन्त्री भएको मान्छेलाई उहाँलाई त्यो ढङ्गले सम्मानजनक तरिकाले बिदा गर्दा पनि हुन्छ। तर उहाँलाई फेरि नेतृत्व स्वीकारिरहने भन्ने हिसाबले पनि काङ्ग्रेसमा त्यो ढङ्गले माहौल चाहिँ पक्कै बन्दैन। अब काङ्ग्रेसले भनेको एक ढङ्गले परिवर्तनकै चाहना राखेको छ र गगन थापा अब देउबाभन्दा त धेरै हिसाबले एउटा यङ इनर्जेटिक अलिकति भिजनरी लिडर भएको हिसाबले पनि गगन थापा नै योग्य हो भन्ने लाग्छ मलाई कङ्ग्रेसको नेतृत्वको लागि। अब देउबाबाट अब पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छेबाट थप आश गर्न जरुरी छैन, कसैले आश गर्दा पनि त्यो हात लाग्ने केही पनि होइन, होइन। अब जहाँसम्म तपाईँले भन्नुभयो नि 7 महिना पछाडि देउबा आज फर्कँदैछन्, अब केही न केही उहाँहरूको पनि तयारी होला। देउबा आज 7 महिनापछि फर्कँदै गर्दाखेरि यो भिडियो अपलोड हुँदासम्म सायद उनी फर्किसकेका हुन सक्छन्। 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होइन ल्यान्ड गर्ने भनिराख्दाखेरि 12 बज्न लागिसकेको छ। हामी तपाईँसँग संवाद गरिरहँदा सायद उनी यति बेलासम्म आइसकेका पनि हुन सक्छन् अथवा प्लेन डिले भएको कारण अलिकति ढिला पनि हुनसक्छ।
अब उनी आउँदैछन्, काङ्ग्रेस जनमा त एक ढङ्गले उत्साह थपिएको छ भन्ने कुरा आएको छ। उताबाट सुदूरपश्चिम प्रदेशबाट केही मान्छेहरू एयरपोर्ट मार्फत काठमाडौँ आएको स्वागत गर्न भन्ने कुराहरू, गाडी चढ्ने कोही प्लेन नै होइन, प्लेन टिकट लिएरै यहाँ चाहिँ अब कार्यकर्ताहरूले देउवालाई स्वागत गर्न काठमाडौँ आइपुग्नु को लागि प्लेन टिकट काटेको भन्ने कुराहरू, देउवालाई स्वागत गर्न प्लेन टिकट काटेको भन्ने समग्र समाचार आएको छ। देउवा आउँदाखेरि देउवाका समर्थकहरू, शुभेच्छुकहरू उत्साहित हुनु अन्यथा होइन, होइन? देउवाको पनि अब भनौँ न लामो राजनीतिक विरासत भएको हुनाले उहाँसँग प्रशस्तै कार्यकर्ताहरू, समर्थकहरू छन्, तर समग्र काङ्ग्रेसले के चाहन्छ भन्ने कुरा चाहिँ प्रधान कुरा हो। अब उहाँ आउँदै गर्दाखेरि भोलिबाट उहाँहरूले मिराकल पार्टी प्यालेसमा अब राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दै हुनुहुन्छ। अब आम कार्यकर्ताहरूले के गर्नुहुन्छ, के भन्नुहुन्छ, उहाँहरूको के छ सुझाव सल्लाह, पार्टीलाई कसरी अगाडि बढ्ने, नेतृत्वको विषयमा उहाँहरूको के छ त, त्यो ढङ्गले कुनै न कुनै अब पार्टी नेता कार्यकर्ताहरूले त्यो बैठक हलबाट राष्ट्रिय कार्यकर्ता भेलाबाट केही न केही अनुमोदन गराउनु होला। त्यसपछि अब काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने कुरा त्यसपछि निर्धारण हुने विषय हो। तर जुन ढङ्गले अब पुनरावलोकनको निवेदनमा होइन निष्ठा प्रदान गरेपछि कङ्ग्रेसको विवाद चाहिँ अब फेरि एक ढङ्गले भन्दाखेरि समानान्तर गतिविधि हुने जस्तो अथवा विभाजनको सङ्घारमा पुगे जस्तो देखिने भयो।
सत्तामा
र अर्को कुरा यो पहिला सुनवाई प्रक्रियामा होइन डिभिजन बेन्चले जुन ढङ्गले दुईजना न्यायाधीश भएर त्यो ढङ्गको फैसला आयो, कार्याधिकारीको विषयमा गगन थापालाई दियो। अब फुल बेन्च तिनवटा न्यायाधीश भएर चाहिँ उहाँहरूले अब फेरि अब प्रारम्भिक प्रक्रियाबाट सुरुकै प्रक्रियाबाट मुद्दा हेर्दै हुनुहुन्छ। अर्को कुरा यसअघि सहभागी भएका सुनवाई प्रक्रियामा सहभागी भएका अथवा बेन्चमा बसेका न्यायाधीशहरूले होइन सुनवाई प्रक्रियामा सहभागी भएका न्यायाधीशहरूले अब बहस गर्न पाउनुहुन्न, त्यो हिसाबले अरू नै न्यायाधीशहरू होइन सुनवाई प्रक्रियामा सहभागी हुनु भन्नाले अर्कै न्यायाधीशहरू अरू नै नयाँ त्यो अगाडि सुनवाई प्रक्रियामा सहभागी भएको भन्दा अरू नै नयाँ न्यायाधीशहरू चाहिँ अलिकति भनौँ न यो सुनवाई प्रक्रियामा सहभागी हुनुपर्ने भएको हुनाले अलिकति यो विवाद लामो जाला, कतै रासपाले यो कङ्ग्रेसलाई भनौँ न विवादको सङ्घार विभाजनको सङ्घारमा पुर्याएर राजनीतिको रोटी सेक्न खोजेका त होइनन् भन्ने हिसाबको शङ्का पनि छ। किनभने एकाएक देउबा किन आउने परिस्थिति बन्यो होइन, पक्राउ पुर्जी जारी भएको थियो, फेरि पक्राउ पुर्जी पनि सर्वोच्चले खारेज गरिदियो। सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ उनलाई अनुसन्धान गर्नु भनेर सिआइबीले पक्राउ पुर्जी जिल्ला अदालतबाट लिएको थियो, तर पक्राउ पुर्जी होइन सम्पत्ति शुद्धिकरणको कुरा भ्रष्टाचारको कुरा चाहिँ विशेष अदालतले हेर्ने भएको हुनाले क्षेत्राधिकार मिचेको भन्दै सर्वोच्चले चाहिँ जिल्ला अदालत काठमाडौँबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध जारी भएको पक्राउ पुर्जीको आदेशलाई नै खारेज गरिदिएको अवस्था छ। त्यो हिसाबले अब देउबा अब पक्राउ पर्छन् पर्दैनन् त्यो चाहिँ अहिले भन्न सकिँदैन होइन। अब पक्राउ गर्ने आधार चाहिँ अहिले अदालतबाट चाहिँ एक ढङ्गले उनले भन्नाले पक्राउ क्लिन चिट भन्नाले पक्राउ क्लिन चिट त होइन, त्यहाँदेखि पक्राउ चाहिँ नपर्ने अवस्था चाहिँ आएको छ अहिले, पक्राउ गर्ने आधार चाहिँ छैन अहिले।
क्लिन चिट पाएका छन्।
अथवा सरकारले कुनै मुद्दा तयार गरेको, कुनै अनुसन्धान केही फाइलहरू तयार परेको भए त्यसको नाममा पनि पक्राउ गर्न सक्छ, तर अहिलेसम्मको तयारी हेर्दाखेरि सायद सरकारले उनलाई पक्राउ गर्दैन, तर सम्पत्ति शुद्धिकरणमा एक ढङ्गले अनुसन्धान त पक्कै अगाडि बढिरहेको छ। अब मैले भन्दाखेरि अब यो देउबा आइसके पछाडि राष्ट्रिय राजनीतिमा त्यस्तो प्रभाव भन्दा पनि मैले अघि सङ्केत गरेको थिएँ नि, कतै काङ्ग्रेसलाई चाहिँ एक ढङ्गले विभाजनको सङ्घारमा ल्याउने, एकअर्कामा धोकेधाडीको स्थिति बनाउने, समानान्तर कमिटीहरू गठन हुँदै गर्दाखेरि काङ्ग्रेस विभाजित हुने अवस्था आउँदाखेरि त होइन पार्टी त एउटै छ, विभाजन त भएको छैन, तर विभाजनको स्थिति पुग्नु भने चाहिँ साह्रै नकारात्मक हुन्छ, साह्रै खतरा हुन्छ क्या। त्यसैले अब स्थानीयको चुनाव पनि नजिकै छ। यता अघि हामीले हर्क साम्पाङको कुरा गऱ्यौँ, टिकट बाँड्ने कुराहरू पनि उहाँहरूले त अगाडि बढिसक्नु भएको छ। उहाँहरूको तयारी हिजो अब भनौँ न प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि 2 महिना 3 महिनामै उहाँहरू राष्ट्रिय पार्टी बन्नुभयो, सातवटा सिट दिनुभयो, प्रत्यक्ष 3वटा, समानुपातिकमा 4वटा गरेर। अहिले चाहिँ त्यो बेला थोरै समय थियो हर्क साम्पाङको पार्टीलाई, अहिले चाहिँ अलिकति यो 5-7 महिनादेखि अब दसैँ लगत्तै 1-2 महिनापछि स्थानीय चुनाव हुँदैछ भन्ने कुरा आएको छ। त्यसमा तयारीको लागि पनि उहाँले एक ढङ्गले तयारी गरिरहेको हुनसक्छ। त्यो हिसाबले मैले भन्न खोजेको चाहिँ अब देउवाको कुरा गर्दाखेरि चाहिँ सत्ताकै कुनै हिसाबले योजनामा यो कङ्ग्रेसलाई चाहिँ विभाजनको सङ्घारमा पुर्याउने र स्थानीय चुनावमा जस्तो अघि मैले भने राजसभा अलिकति बदनाम भइरहेको परिप्रेक्ष्यमा त्यसको भोट भनेको कङ्ग्रेसलाई जान सक्छ कि, किनभने राजसभामा आउने मान्छेहरू अधिकांश कङ्ग्रेस नै हुन्। त्यो हिसाबले त्यो कङ्ग्रेस राजसभालाई चित्त नबुझ्दाखेरि मान्छेहरूले कतिपयले कङ्ग्रेसलाई हाल्न सक्छन्। त्यो हिसाबले कङ्ग्रेसले राजनीतिक रूपमा फाइदा लिन सक्छ कङ्ग्रेसहरू एक भयो भने भनेर राजसभाले नै यो ढङ्गले कङ्ग्रेसमा विभाजनको स्थिति ल्याउन खोजेको त होइन भन्ने हिसाबले पनि मानिसहरूले आशंका गरिरहेका छन्। त्यो कुरा चाहिँ भोलि अब भनौँ न राजनीति कसरी अगाडि बढ्छ, कङ्ग्रेसको राजनीति कसरी अगाडि बढ्छ, त्यही हिसाबले त्यही अनुसार भोलि त्यो ढङ्गले होइन विश्लेषण गरौँला, त्यही ढङ्गले कुराकानी गरौँला। अहिलेलाई चाहिँ अब उनीहरूको राजनीतिक प्रक्रिया कसरी अगाडि बढ्छ, कार्यकर्ता भेलामा सहभागिता कस्तो हुन्छ, त्यसले नै कङ्ग्रेसको फर्दर भविष्य निर्धारण होला।
दुई पक्षमा विभाजन भएको छ कि जनताहरू चाहिँ केही पक्ष चाहिँ सरकारको विरोधमा छन् भने केही पक्ष चाहिँ सरकारले काम गरिरहेछ, अलिअलि काम बिगारे पनि केही छैन, सिक्दैछ भन्ने दुई पक्षमा विभाजन भएको छ। र हिजो मात्रै माइतीघर मण्डलामा लघुवित्त सहकारी पीडितले आत्मदाहको प्रयास गरे। यो घटनालाई कसरी हेरिराख्नु भएको छ? यो सरकारको गतिविधिलाई, यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरूसँग पनि होइन सरकारले हो
केही समय अगाडि त सहमति गरेको भन्ने विषय पनि आइराखेको थियो।
कति 6 बुँदामा सहमति गरेको भन्ने कुरा आइराखेको थियो, तर खोइ त यत्रो दुई तिहाईको शक्तिशाली सरकार छ, सहमति गरेको भन्ने अनि कार्यान्वयनमा चाहिँ ध्यान नदिए पछाडि त पीडितहरू त आउँछन् नि। सायद सहमति भयो, यता भयो, 15 दिनपछि यता हुने गर्ने होइन भन्ने एक ढङ्गले झाडा टार्ने त भएको होइन यो सरकारले। त्यो ढङ्गले नागरिकलाई यत्रो दुई तिहाईको शक्तिशाली एउटा तागत छ, ऊर्जा छ नि, खोइ त हुन त अब लक्ष्य गन्तव्य भिजन मिसन केही पनि नभएर पनि हो कि, किनभने तपाईँ चाहिँ कहीँ जान भने निस्किनु भएको छ, तर कहीँ जान भने कहाँ हो भन्ने तपाईँलाई थाहा छैन भने कहीँ पनि पुग्नुहुन्न कि। तपाईँ कहीँ जान, कहाँ जान लाग्नुभएको, म जान लाग्यो मात्रै भन्नुहुन्छ, कहाँ जान लाग्यो कसैलाई थाहा हुँदैन। हो यो सरकारको उद्देश्य त्यस्तै हो कि भन्नाले के गर्नु खोज्यो आफैलाई थाहा छैन, अनि त्यतिकै कुइरा काग जस्तो सत्ता चलाइरहेको छ। अब मिटर ब्याज पीडित छ नि हच्चा ल हुन्छ हुन्छ तपाईँहरूको सबै माग पुरा हुन्छ भनिदिने, तर त्यो माग कसरी पुरा हुन्छ त? त्यो माग कसरी पुरा गर्न सकिन्छ? के के आधार छ? माग पुरा गर्न सकिन्छ सकिँदैन? सामर्थ्यले के भन्छ? त्यो ढङ्गको परिस्थिति निर्माण भएको छ कि छैन? वातावरण निर्माण भएको छ कि छैन? त्यो ढङ्गले स्रोत साधनहरू तयार छन् कि छैन त माग पुरा गर्न? त्यो ढङ्गको माग पुरा गर्ने अवस्था छ कि छैन त भन्ने कुराको ध्यान नदिकन अपरिपक्व ढङ्गले हुन्छ हुन्छ तपाईँहरूको माग चाहिँ 7 दिनमा पुरा गरिदिउँला, 1 महिनामा पुरा गरिदिउँला, 15 दिनमा पुरा गरिदिउँला भन्ने हिसाबले आश्वासन मात्रै दिएर राखेको भने चाहिँ यो असाध्यै घातक हो होइन। पहिलो कुरा सरकारले आफैले गृह कार्य गर्नु पर्यो। त्यो लघुवित्त पीडितहरू, सहकारी पीडितहरूको पैसा कसरी होइन, लघुवित्त पीडितहरूलाई कसरी न्याय दिने, मिटर ब्याज पीडितहरूलाई कसरी न्याय दिने होइन। साहुको 1 लाख ल्याए हुन्छ तर 1 करोडको धन गायब बनाइसकेको हुन्छ होइन। त्यो हिसाबले अलिकति भनौँ न गरिब अशिक्षित मानिसहरूलाई, एक ढङ्गले सर्वसाधारण नागरिकहरूलाई चाहिँ यो मिटर ब्याज पीडितहरूले असाध्यै समस्या पारेको छ। त्यो हिसाबले सरकारले त्यो विषयमा तथ्य प्रमाणहरू खोजेर बरु अलिकति समय लियोस् न, 5-6 महिना लियोस् न होइन, एकै वर्ष लियोस्, तर पटक पटक आन्दोलन गर्नुपर्ने होइन। हेर्नु त सार्वजनिक सम्पत्तिहरू कस्तो तोडफोड हुन्छ, आगजनी हुन्छ, यो आन्दोलन हुँदाखेरि अस्तव्यस्त हुन्छ होइन, नागरिकका भनौँ न दैनिक कामहरूमा कति ह्याम्पर परिरहेको हुन्छ। त्यो हिसाबले यो सरकार अलिकति गम्भीर भएर लाग्नुपर्ने हो। यिनीहरूलाई त ढाल्ने अवस्था त छैन त होइन र। 182 छ, अझै 30-40 सांसद अर्को पार्टीमा गए पनि अझै यसैको सरकार बन्छ, एकल बहुमतको सरकार। त्यो हिसाबले यो सरकारले किन गृह कार्य गर्न सकिरहेको छैन क्या, अचम्म लाग्छ मलाई। अलिकति गृह कार्य गर न, आज भोलि नै सरकार ढल्ने स्थिति त होइन नि डराउनु पर्ने। ए एक दिन दुई दिन एक हप्ता मात्रै समय, एक महिनासम्म कार्यान्वयन हुन्छ भन त यसको अर्थ पुरा नगर्ने आश्वासन मात्रै दिने भन्नु खोजेँ। एक महिनाभित्र सरकारले तयारी गर, यसो यसो गरेर चाहिँ यसरी चाहिँ हामी लघुवित्त पीडितहरूको माग पुरा गर्न सक्छौँ, अथवा लघुवित्त पीडितहरू जो जसलाई लघुवित्त पीडित बनाएका छन् साहु महाजनहरूको, तिनीहरूको सम्पत्ति जफत गर्ने हिसाबले हामी यसरी अगाडि बढ्छौँ, उनीहरूलाई यसरी हामी कारबाहीको दायरामा ल्याउँछौँ भन्ने हिसाबले त्यो ढङ्गले तयारी गरौँ न। सिस्टमेटिक रोडम्याप बनाएदेखि त काम हुन्थ्यो होला नि त। खै यो सरकारको चालामाला हेर्दा चाहिँ म ठिक देख्दिनँ। तपाईँले भने जस्तै हिजो एकजनाले आफ्नो शरीरमा पेट्रोल छर्कँदै थिए, झन्डै आत्मदाहको प्रयास गरेको थियो, धन्न अब उनले अब भन्नाले आफ्नो शरीरमा आगो लाउन पाएन, पेट्रोल मात्रै छर्काएका छन्। तर नागरिकहरू दिनदिनै यसरी निराश भइरहेका छन्, नागरिक मरिरहेका छन्। हेर्नुहोस् त, आफ्नो जीवनको अमूल्य भने अमूल्य शरीर त्याग्न तयार भइरहेका छन् नागरिक। किन त? यो सरकारका कारण। सरकार हो नि त, किनभने नागरिकलाई सुख शान्ति समृद्धि दिने, नागरिकको न्यायको लागि काम गर्ने भने त सरकार हो नि त। अनि सरकारै काम गर्न सक्दैन, बालेन शाह संसदमा जाँदैनन्, यस्तो भएपछि कसरी चल्छ भन्नु त। त्यही हिसाबले यो सरकारले एकदमै भन्नाले पुरै आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्छ। संसदमा आउने नागरिकका गुनासाहरू सुन्ने, अघि मैले भने नि समय लियो तर पुरा गर्ने हिसाबले नागरिकलाई पटक पटक सडकमा आउन बाध्य नपार्ने गरी तयारीका साथ तिमीहरू वार्ता गर, गृह कार्य गर, आलो काँचो भएर हप्की दप्की गर्ने, ए मलाई त्यो प्रश्न नसोध, तिमीहरूले के गर्यौ हिजो भन्ने हिसाबले यसरी टिक्का टिप्पणी गर्नु चाहिँ यो चाहिँ लाजको होइन, अपरिपक्वताको पनि पराकाष्ठा हो भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।